नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म अहिले हकपर सेयर बिक्री खुल्ला गरेको 5वटा कम्पनीको बारेमा जानकारी दिनेछु। यदि तपाईसित यी 5 कम्पनीमध्ये कुनै कम्पनीको सेयर थियो र अहिलेसम्म हकपर सेयर भर्नुभएको छैन भने अब अन्तिम मौका हुनेछ। यी कम्पनीको हकपर सेयरमा कति किता र कहिलेसम्म आवेदन दिन मिल्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले 5 कम्पनीको हकपर सेयर बिक्री खुल्ला भइरहेको छ। हकपर सेयर आवेदन दिनको लागि त्यस कम्पनीको सेयर हकपर सेयर निष्कासनको लागि गरिएको बुक क्लोज मितिभन्दा पहिले तपाईसित भएको या किनेको हुनुपर्नेछ। यदि तपाईँ हकपर सेयर भर्नको लागि योग्य हुनुहुन्छ भने तपाईँको मेरो सेयर एकाउन्टमा इलिजिबल कितासहित उक्त कम्पनीको हकपर सेयर भर्न मिल्ने अप्सन देखाउँछ अनि मात्र हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ। नभए तपाईँले त्यस कम्पनीको हकपर सेयरमा आवेदन दिन पाउनुहुने छैन। अब कुरा गरौँ अहिले हकपर सेयर निष्कासन गरिरहेको कम्पनीको बारेमा। सुरुमा रहेको छ खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् एक किता बराबर थप एक किताको रेसियोमा हकपर सेयर निष्कासन गरिरहेको छ। यसको अर्थ यदि तपाईँसित खानीखोला हाइड्रो पावरको 10 किता सेयर छ भने अर्को 10 किता सेयरको लागि आवेदन दिन पाउनुहुनेछ। बुक क्लोजभन्दा पहिले तपाईँसित त्यस कम्पनीको सेयर जति किता छ थप त्यति नै किताको लागि हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 46,57,143 किता हकपर सेयर निष्कासन गरेको छ। यस हकपर सेयर निष्कासनको लागि कम्पनीले गत असार 27 गते बुक क्लोज गरेको थियो। यसको अर्थ असार 26 गतेसम्म कायम सेयरधनीहरूले यस कम्पनीको हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ। यस खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेडले गत भदौ 3 गतेदेखि हकपर सेयर बिक्री खुल्ला गरेको थियो भने कम्पनीले बीचमा दुई पटक हकपर सेयर निष्कासनको लागि मिति थप गर्दै भोलि असोज 5 गते ब्याङ्किङ समयभित्र आवेदन दिन पाउने व्यवस्था गरेको छ। यदि तपाईँले यस कम्पनीको हकपर सेयर भर्नुभएको छैन भने भोलि अन्तिम दिन रहेको छ, भर्न नभुल्नुहोला। यसको हकपर सेयरमा सिटिजन क्यापिटल लिमिटेड र सिटिजन ब्याङ्कको शाखाहरू तथा मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको हकपर सेयरमा आवेदन दिनको लागि बुक क्लोजभन्दा पहिले तपाईँसित त्यस कम्पनीको सेयर जति किता छ थप त्यति नै किताको लागि हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ, जसमा प्रति किता 100 रुपियाँको दरले तपाईँको ब्याङ्क खातामा पैसा भएको हुनुपर्नेछ। यस खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेडको हालको अन्तिम कारोबार 230 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै हकपर सेयर बिक्री खुल्ला गरेको दोस्रो कम्पनी रहेको छ शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् एक बराबर नयाँ एक किताको लागि आवेदन दिन मिल्ने गरी प्रति सेयर 100 रुपियाँ अङ्कित दरको 1,47,64,000 किता हकपर सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले उक्त हकपर सेयर निष्कासनको लागि गत साउन 16 गते बुक क्लोज गरेको थियो। यसको अर्थ यदि तपाईँसित यस कम्पनीको सेयर साउन 15 गतेसम्म भएको हुनुपर्नेछ या किनेको हुनुपर्नेछ अनि मात्र यस कम्पनीको हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ भने कम्पनीले भदौ 19 गतेदेखि असोज 8 गतेसम्म हकपर सेयर बिक्री खुल्ला गरेको छ। यदि तपाईँ यस कम्पनीको हकपर सेयर भर्नको लागि योग्य हुनुहुन्छ भने असोज 8 गते ब्याङ्किङ समयभित्र हकपर सेयरमा आवेदन दिन सक्नुहुनेछ। यसको हकपर सेयर पनि तपाईँसित बुक क्लोजभन्दा पहिले तपाईँसित त्यस कम्पनीको सेयर जति किता छ थप त्यति नै किताको लागि हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ भने यसको लागि प्रति किता 100 रुपियाँको दरले तपाईँको ब्याङ्क खातामा रकम भएको हुनुपर्नेछ। यस कम्पनीको हकपर सेयरमा सिटिजन क्यापिटल लिमिटेड र सिटिजन ब्याङ्कको शाखा कार्यालयहरू तथा मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ। यस शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेडको हालको अन्तिम कारोबार 158 रुपियाँ 50 पैसा प्रति कितामा भएको छ। त्यस्तै हकपर सेयर निष्कासन गरेको तेस्रो कम्पनी रहेको छ river falls power company limited. यस कम्पनीले पनि हाल कायम चुक्ता पुँजीको 100% अर्थात् एक बराबर एकको अनुपातमा हकपर सेयर बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 70 लाख किता हकपर सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यस कम्पनीले उक्त हकपर सेयर निष्कासनको लागि गत साउन 25 गते बुक क्लोज गरेको थियो। यसको अर्थ तपाईँसित साउन 24 गतेसम्म यस कम्पनीको सेयर भएको हुनुपर्नेछ या किनेको हुनुपर्नेछ अनि मात्र यस कम्पनीको हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ। कम्पनीले भदौ 23 गतेदेखि असोज 12 गतेसम्म हकपर सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यदि तपाईँ यस कम्पनीको हकपर सेयर भर्नको लागि योग्य हुनुहुन्छ भने असोज 12 गते ब्याङ्किङ समयभित्र हकपर सेयरमा आवेदन दिन सक्नुहुनेछ। कम्पनीले निष्कासन गर्ने हकपर सेयरमा यस कम्पनीको सेयर बुक क्लोजभन्दा पहिला जति किता थियो थप त्यति नै किताको लागि आवेदन दिन सक्नुहुनेछ भने यसको लागि प्रति किता 100 रुपियाँको दरले तपाईँको ब्याङ्क खातामा रकम भएको हुनुपर्नेछ। कम्पनीको हकपर सेयरमा प्रभु क्यापिटल र प्रभु ब्याङ्कको शाखा कार्यालय र मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ। यस रिभर फल्स पावर कम्पनी लिमिटेडको हालको अन्तिम कारोबार 315 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै हकपर सेयर निष्कासन गरिरहेको चौथो कम्पनी रहेको छ सिटी होटल लिमिटेड। यस होटलले हाल कायम चुक्ता पुँजीको 80% अर्थात् 10:8 को अनुपातमा हकपर सेयर बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 1,33,92,000 किता हकपर सेयर निष्कासन गरेको छ। यस कम्पनीले हकपर सेयर निष्कासनको लागि गत साउन 27 गते बुक क्लोज गरेको थियो। यस अनुसार साउन 26 गतेसम्म कायम सेयर धनीहरूले मात्र यस कम्पनीको हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ। यस सिटी होटेलले भदौ 23 गतेदेखि असोज 12 गतेसम्म हकपर सेयर निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। यदि तपाईँ यस कम्पनीको हकपर सेयर भर्न योग्य हुनुहुन्छ भने असोज 12 गते ब्याङ्किङ समयभित्र आवेदन दिन नभुल्नुहोला। यस कम्पनीको सेयरमा तपाईँसित बुक क्लोजभन्दा पहिले 10 किता भए थप 8 किताको लागि, 100 किता भए 80 किताको लागि आवेदन दिन पाउनुहुनेछ भने यसको लागि प्रति किता 100 रुपियाँको दरले तपाईँको ब्याङ्क खातामा रकम भएको हुनुपर्नेछ। यस कम्पनीको सेयरमा प्रभु क्यापिटल, प्रभु ब्याङ्कको शाखा कार्यालय तथा मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ। यस सिटी होटेल लिमिटेडको हालको अन्तिम कारोबार 574 रुपियाँ 70 पैसा प्रति कितामा भएको छ। त्यस्तै हकपर सेयर निष्कासन गरिरहेको पाँचौँ कम्पनी रहेको छ नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यस ब्याङ्कले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 26,24,676 किता हकपर सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीको उक्त हकपर सेयर निष्कासन परियोजनार्थ गत भदौ 9 गते बुक क्लोज गरेको थियो। यसको अर्थ यस कम्पनीको हकपर सेयर भर्नको लागि तपाईँसित भदौ 8 गते भन्दा पहिला यस कम्पनीको सेयर भएको वा किनेको हुनुपर्नेछ। ब्याङ्कले असोज 2 गतेदेखि हकपर सेयर बिक्री खुल्ला गरेको छ। यदि तपाईँ यस नारायणी डेभलपमेन्ट ब्याङ्कको हकपर सेयर भर्नको लागि योग्य हुनुहुन्छ भने असोज 22 गते ब्याङ्किङ समयभित्र आवेदन दिन सक्नुहुनेछ। यसको हकपर सेयरमा आवेदन दिनको लागि तपाईँसित यस ब्याङ्कको सेयर बुक क्लोजभन्दा पहिले जति किता थियो त्यति नै किताको लागि आवेदन दिन पाउनुहुनेछ। त्यसको लागि प्रति किता 100 रुपियाँको दरले तपाईँको ब्याङ्क खातामा पैसा भएको हुनुपर्नेछ। यस ब्याङ्कको हकपर सेयरमा आवेदन दिनको लागि ग्लोबल आइएमई क्यापिटल र ग्लोबल आइएमई ब्याङ्कको शाखा कार्यालय तथा मेरो सेयर अनलाइनबाट आवेदन दिन सक्नुहुनेछ। यस नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको हालको अन्तिम कारोबार 675 रुपियाँ 70 पैसा प्रति कितामा भएको छ। यसरी पाँचवटा कम्पनीहरूले हकपर सेयर बिक्री खुल्ला गरिरहेका छन्। यदि तपाईँ यी कम्पनीहरूको हकपर सेयर भर्नको लागि योग्य हुनुहुन्छ भने आवेदन दिन नभुल्नुहोला। हकपर सेयर भन्नाले त्यस कम्पनीको सेयर भएको लगानीकर्ताहरूको मुख्य हक हुने गरी निष्कासन गरिने सेयर हो। यसमा त्यही कम्पनीको लगानीकर्ताहरूले मात्र आवेदन दिन पाउनुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।